देश र जनताप्रति उत्तरदायित्व छँदै छैन, यिनीहरूलाई जिम्मेवारी के हो थाहै छैन, आफ्नो स्वाभिमान के हो थाहै छैन। हामी नेपालीहरूको साँच्चै डिएनए ड्यामेजै भएको हो त। नेपाली सेना पटक पटक विवादमा किन किन पर्छ हैन, किन पर्छ?
हो, जेनजी आन्दोलनपछि पनि धेरै पटक परिसकेको छ।
नेपाली सेना त त्यो देशको एउटा गरिमालाई बोकेर बचाएर बसेको एउटा देशको एउटा मेरुदण्ड हो नि त। राष्ट्रको मेरुदण्ड यसरी विवादमा पर्नु, पटक पटक पर्नु त्यो पनि यो राम्रो लक्षण होइन। नेपाली सेनाको काम र कर्तव्यभन्दा बाहिरका कुराहरूमा नेपाली सेना किन इन्ट्री गर्छ? प्रहरीलाई पनि त्यसरी बलिको बोको बनाएको देखाएको छौँ। अब प्रहरीलाई पनि परिचालित गरेको हुन्छ, सशस्त्र प्रहरी छँदैछ, त्यहाँको नगर प्रहरी छँदैछ, स्थानीय भोलिन्टियरहरू छन्, अन्य समाजसेवीहरू छन्, सबै छन् होइन भने त्यहाँ नेपाल आर्मीलाई नै त्यहाँ ल्याउनु पर्ने कि त्यस्तो युद्ध त चलेको केही थिएन होला।
हो।
त्यसैले गर्दा यो सामान्य अथवा सानातिना कामहरूमा जो जसको नेपाल सरकारका अन्य सुरक्षा निकायका सुरक्षाकर्मीहरूले नियन्त्रण गर्न सकिने ठाउँहरूमा पनि नेपाली सेनालाई उतार्नु त्यो र विवादमा पार्नको लागि नै उतारिएको हो कि एउटा यो नेपाली सेनालाई कमजोर बनाउने रणनीति हो कि भन्ने हाम्रो शङ्का हो। हेर्नुहोस्, यो रणनीतिमा यो जुन नेपाली सेनालाई कमजोर बनाइनु पनि हुँदैन, नेपाली सेना कमजोर हुनु पनि हुँदैन र नेपाली सेनाले जुन किसिमले प्रयोग हुँदैछ यो नेपाली सेनाले बेलैमा सचेत भएर आफ्नो गरिमालाई जोगाउनुपर्छ। नेपाली सेनामा पनि राजनीति पसेको हो कि राजनीतिको प्रभाव प्रत्यक्ष रूपमा परेको हो कि भन्ने कुरामा अब लगभग लगभग छर्लङ्ग हुँदै आइरहेको छ। त्यसैले गर्दाखेरि नेपाली सेनालाई हामीले ब्लेम लगाएको होइनौँ, हाम्रो आरोप होइन। नेपाली सेनाले सकेसम्म जति आफ्नो गरिमालाई जोगाएको छ त्योभन्दा धेरै जोगाउनुपर्छ, विवादमा पर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। बकवास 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 बढी भयो सरकार, बकवास अब नगर, बन्द गर
तर शिक्षा मन्त्री यतिखेर चुइक्क बोल्नु भएको छैन।
सरकार, तिम्रो बकवास बन्द गर। म त यसरी भन्छु, तिम्रा अहिलेको सरकारले गरेका राम्रा कामको हामीले सपोर्ट गरेका छौँ, तर बकवासलाई हामी सपोर्ट गर्दैनौँ। सरकार तिम्रा बकवास बढी भए अब बन्द गर। यो आम नागरिकहरूलाई छाया पार्ने, भ्रममा पार्ने हिजोका सरकारहरूले पनि गरेका थिए। तपाईँहरूबाट, अहिलेको नयाँ सरकारबाट हामीले यो आवश्यक हामीले आशा राखेका छैनौँ र राखेका थिएनौँ पनि। र तर बकवास भयो, बकवास प्रमाणित भइसकेको छ, बकवास बन्द गर्नुहोस्। यो बकवास हो नेपाल सरकारका शिक्षा मन्त्रीलाई, बकवास हो यो। अथवा नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत गरेको निर्णय, विशेष गरी अहिलेको जुन नयाँ शैक्षिक सत्रलाई मध्यनजर गरेर जुन उहाँहरूले जुन किसिमको विज्ञप्ति अथवा बाहिर जुन कुराहरू बाहिर ल्याएका थिए, यी कुराहरूलाई चाहिँ प्राइभेट स्कुलहरूले, निजी विद्यालयहरूले, निजी विद्यालयका सञ्चालकहरूले उनीहरूको त्यो भनाइलाई डस्ट फोहोर राख्ने डस्टबिनमा राखेर त्यो गनाउने विष्णुमतीको ढलसँगै मिसाएर बगाइसकेका छन्।
हो।
ल भन्नुहोस्, सरकार के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूले त टेरेन त। लिडर मै हो, मलाई भोट दिनुहोस् भन्दै मलाई लगाएर आफ्नो तस्बिर र अनुहार देखाउँदै अगाडि तपाईँहरू लिड गर्दै हिँड्नु भएको थियो नि, त्यसरी आज पनि तपाईँहरू मन्त्रीहरू लिड गरेर अगाडि हिँड्नुहोस्, जनता तपाईँहरूको पछाडि लाग्छ। हिजो पनि लागेको थियो, अहिले पनि लाग्छ। भोट दिँदा लाग्ने जनता आज लाग्दैन? लाग्छ नि। त्यस्तो सिनियर अफिसर यदि म त्यहाँ हुन्थेँ भने म पनि स्कुलमा पढाएरै आएको मान्छे हो, होइन?
सम्मान गर्ने हो।
म शिक्षकको जिम्मेवारी के हो? सबैको आफ्नो आफ्नो क्राइटेरिया हुन्छ, सबैको आफ्नो आफ्नो क्षेत्राधिकार हुन्छ।
हो।
अर्काको क्षेत्राधिकारभित्र गएर कसैले दम्ब देखाउँछ भने म भए त्यहीँ उसको नाक मुख कुच्चिने गरिदिन्थेँ होला। पूर्व डिआइजी हुन्क्याएर होइन, जुन उनले त्यो किसिमको स्वभाव देखाए नि, उनलाई त थुक्क भन्नुपर्छ, सिधा कुरा। अब उनले मसँग यदि फेस टु फेस भेट्न चाहन्छन् भने भेटुन्, होइन? उनलाई म पब्लिककै अगाडि राखेर कसरी फेस गर्नुपर्छ मलाई थाहा छ। म लेबरी काम गर्छु अथवा ज्यामी काम गर्छु अथवा के भन्छ म त्यो श्रमिकको जस्तै भएर काम गर्छु भन्ने आँट छैन, भन्ने हिम्मत छैन, देश र जनतामा समर्पित छैन भने त्यो व्यक्तिले नेतृत्व गर्न सुहाउँदैन।
यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। यहाँबाट भएन भने, यहाँबाट भएन भने मैले भनिदिएको छु। यहाँबाट मैले पत्रकार खुल्ला रूपमा पत्रकार सम्मेलन गरेर भनेको छु।
यिनीहरूलाई त 6 महिना होइन 6 वर्ष जेल हाल्नुपर्छ। घिसार्थे भन्नु र घिसार्न खोज्नु अथवा घिसार्नु एउटै हो। उसको मन मस्तिष्कमा जे कुरा पलाउँछ उसले बाहिर बोल्छ।
हो।
उसले सके भए त घिसार्ने रहेछ नि त। मारिदिन्छु तँलाई भन्ने मान्छेले सके भए त मार्थे नि।
मार्थ्यो नि। हो।
मार्छु भनेर हतियार उसले चलाइसक्यो भने त उसले त उसको उद्देश्य त मारेकै हो नि त। उसको दिमाग र मनसपटलबाट उसको विवेकले त मारेकै हो नि।
हो।
कुनै केही कारणले आफू भलै सुरक्षित हुन सक्यो र बाँच्न सफल भयो। सांसद जस्तो एउटा गरिमामय पद धारण गरेको व्यक्तिले, एउटा हजारौँ जनताहरूको मत प्राप्त गरेर आएको व्यक्तिले त्यही नेपाल प्रहरीलाई, नेपाल प्रहरी कसैको बाउको दाइजो दिएको हो र?
व्यक्ति। हो।
यी घिसार्छु भन्नेहरूले नै हिजो नेपाल प्रहरी मारेका हुन् जेएनजी आन्दोलनमा।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुन्छ गोविन्द पाण्डे सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
यो पछिल्लो समय सुकुम्बासी बस्ती भत्काइसकेपछि चर्चहरू पनि भत्के र सँगसँगै हर्क साम्पाङले विरोध गरेपछि चर्चको सपोर्ट लिएर सुकुम्बासीको नभएर चर्च भत्कायो भनेर विरोध गर्यो भनेर यति बेला सामाजिक सञ्जालमा टिक्का टिप्पणी भइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
अब यसमा हेरेको छु, यो के हो भने हिजो हामीले सुन्नमा आएको थियो, अहिले आँखाले देख्न पाइयो। अब यो प्रश्न छ, यसमा अब शङ्का गर्ने ठाउँ रहेन। मैले पहिलेका अन्तर्वार्ताहरूमा पनि भनेको छु, जब देशमा देश त बिग्रिन धेरै पहिलादेखि बिग्रिन सुरु गरेको थियो र विशेष गरी जब माओवादीहरू यो देशमा जब 52 पछि जब नेपालमा उदय भयो माओवादीको, र त्योभन्दा पछाडि र 62-63 भन्दा पछाडि तीव्र गतिमा जुन चर्चहरू गाउँ गाउँसम्म पुगे, टोल टोलसम्म पुगे र जुन यो क्रिस्चियनिटी जुन फैलियो, यसको उपज को हो भन्ने कुरा अब छर्लङ्ग भयो।
हजुर। हो।
यो नेपालमा त क्रिस्चियन थिएनन् नि, नेपाल क्रिस्चियन मुलुकै होइन।
हो।
सयौँ वर्ष अगाडिको इतिहास हेर्ने हो भने एकाध मान्छेहरू यहाँ क्रिस्चियन बनाउनका लागि हामीले पुराना इतिहासहरू कसैले प्रमाणै खोज्छ भने ती पनि छन्, तर नेपालमा क्रिस्चियन थिएनन् र नेपालका कुनै पनि नागरिकहरू क्रिस्चियन थिएनन्, कम्ती भने 100 वर्ष अगाडिको कुरा गरौँ भने।
हो।
तर त्योभन्दा पछाडि बिस्तारै 1 2 3 गर्दै बढ्दै बढ्दै आएर एकाध बिचमा यिनीहरूका विभिन्न आफ्ना रणनीतिहरूलाई भित्र प्रवेश गराउँदै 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 विभिन्न किसिमका देशमा आन्दोलनहरू, द्वन्द्वहरूको सिर्जना गर्दै गर्दै विभिन्न कालखण्डमा हेर्नुहोस्, देशमा त चर्चहरू त थपिए।
हो।
जब चर्च थपिए भन्नुको अर्थ त के हो भने क्रिस्चियनहरू बढी भए, होइन?
बढ्यो।
अब आज सुकुम्बासी बस्तीमा, सुकुम्बासी बस्ती नै एउटा त लिमिट अथवा सीमित एरियामा फैलिएको बस्ती हो नि त, होइन?
हो हो।
त्यही बस्तीभित्र पनि त्यत्रो चर्चहरू अनि पक्का भनौँ न बिल्डिङहरू बनेका, तिनीहरू टेम्पोररी एउटा टेन्टमा थिएनन् नि।
हो हो। थिएन, 3 तला 4 तलाको ढलान घरहरू थियो नि।
अब त्यस्तो देखिदेखि, आँखाले देखिदेखि, हामी त हिजो सुनेका थियौँ हो कि होइन भन्ने कुरा थियो, अब देखिदेखि देश तथा विदेशमा रहने सम्पूर्णले देखिने गरिकन जब देखिन्छ भने अब पनि हामीले त्यहाँनिर विरोध गर्ने कि नगर्ने, अब हामीले पत्याउने कि नपत्याउने?
हो।
आम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ म के भन्न चाहन्छु भने, कृपया तपाईँहरू आज जतिसुकै तपाईँहरू हामी क्रिस्चियन हो, हामी येशू ख्रीष्टका परमेश्वरका सन्तान हौँ, जतिसुकै भन्नुहोस् या मान्नुहोस्, तपाईँहरू हुँदै होइन। हामी सबै परमेश्वरको सन्तान हो। परमेश्वर भनेको ईश्वर, परमात्मा भनेको। हामी त एउटा भगवान्लाई त मान्छौँ नि, इङ्ग्लिसमा गड भन्छ होइन, उर्दूमा अल्लाह भन्छ, हामी हिन्दीमा अथवा नेपालीमा ईश्वर भन्छौँ।
हो। हो।
भगवान् भगवानै हुन्, भगवान् एक छन्, तर हामीले भेटेका पनि छैनौँ, देखेका पनि छैनौँ। भगवान् त हुनुहुन्छ नि, त्यसैले भगवान्को सम्मान गरौँ, तर आज यो भगवान्को नाममा राजनीति गर्ने काम बन्द गरौँ, हाम्रो भनाइ त्यहाँनिर हो। त्यसैले गर्दा यो क्रिस्चियनिटी होइन, किनभने म विभिन्न देशमा बाहिर जाँदा त क्रिस्चियनहरू मेरा कैयन साथीहरू छन् नि, त्यस्ता क्रिस्चियनहरूलाई जो जन्मजात क्रिस्चियनहरू छन्, जसको पुस्ती नै क्रिस्चियन छ, उहाँहरूलाई म सम्मान गर्छु।
हो।
तर यी रङ्गबाजीहरू, यी अवसरवादीहरू र पैसाको प्रलोभनमा अथवा क्षणिक स्वार्थको लागि आफ्नो धर्म, संस्कार, संस्कृति, सभ्यता, पहिचानलाई, आफ्नो अस्तित्वलाई बेच्नेहरू, ती बिकाउ तत्त्वहरूलाई म कहिले पनि स्वीकार्न सक्दैन। त्यसैले गर्दाखेरि हेर्नुहोस् के भयो भने यो सुकुम्बासी बस्तीको सुकुम्बासीहरूको आफ्नै पीडा होला, सुकुम्बासीहरू आफैमा पीडित छन्, त्यहाँभित्र वास्तविक सुकुम्बासीहरू पनि छन्, नहुने होइन, तर अधिकांशभन्दा धेरै त हुकुमवासीहरू देखिए नि त, त्यहाँ प्रमाणित भयो नि त त्यहाँ।
हो। एकदमै।
अब त्यहाँभित्र पनि त्यो सानो सङ्कुचित घेराभित्र पनि कैयन चर्चहरूलाई हेर्नुहोस् त, यो मजाक हो। यो देश कहाँ जाँदैछ? नेपाली जनताले किन नबुझेको? नेपाली जनता कहिले जाग्ने, कहिले बुझ्ने? अनि यहाँ विरोध गर्यो, सपोर्ट गर्यो भनेर अनि एकअर्काको पक्ष विपक्षमा हामीहरू कुर्लिँदा राम्रो कि रियालिटी के हो, वास्तविकता के हो, त्यसको तथ्य के हो, सत्य के हो, त्यतातिर हामीले पत्ता लगाउनतिर अथवा आफूले पनि अलिकति मेहनत गर्ने अथवा बुझ्ने, आफ्नो विवेकको प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण होला नि त। त्यसैले आम नागरिकहरूले अब हामीहरूले सोच्नुपर्ने बेला आएको छ। वास्तविक पीडितहरूले न्याय पाएका छैनन् यहाँ। त पीडितको नाउँ बेचेर पीडितको नाममा राजनीति गर्नेहरूले, पीडितको नाममा द्वन्द्व सिर्जना गर्नेहरूले, देशलाई टुक्रा टुक्रा पार्न खोज्नेहरूले र केही आंशिक रूपमा त पारिसकेका छन्, र यो देश लुट्नेहरूले, यी अवसरवादीहरूले, यिनीहरूलाई देश र जनताप्रति उत्तरदायित्व छँदै छैन। यिनीहरूलाई जिम्मेवारी के हो थाहै छैन, आफ्नो स्वाभिमान के हो थाहै छैन। हामी नेपालीहरूको साँच्चै डिएनए ड्यामेजै भएको हो त? यहाँनिर प्रश्न आउँछ कि हेर्नुहोस्, पीडा लाग्छ, कुरा गऱ्यो भने लामै जान्छ, तर एउटा समग्रमा भन्नुपर्दा वास्तविक सुकुम्बासी पीडितहरूले न्याय पाउनुपर्छ र विस्थापितलाई स्थापित गरिनुपर्छ।
हो।
तर सुकुम्बासीको नाम बेचेर सुकुम्बासीको आडमा आफ्नो रोटी सेक्ने त्यस्ता अपराधी मानसिकताका अवसरवादी तत्त्वहरूलाई चाहिँ किनारा लाउनुपर्छ, कारवाही गर्नुपर्छ।
तिनीहरूमाथि कारवाही हुन्छ कि हुँदैन त?
हाम्रो माग हो। मैले अघिल्लो अन्तर्वार्तामा भनेको छु, यिनीहरूलाई त्यत्तिकै यिनीहरूको टहरा भत्काएर मात्रै सुख हुँदैन, कारवाही गर्नुपर्छ। जो वास्तविक सुकुम्बासी नै होइन, सुकुम्बासीको नाममा राजनीति गर्छ विभिन्न दलका, त्यहाँ त उनीहरू भातृ सङ्गठनका मेम्बरहरू छन् होइन।
त्यहाँ मन्त्रीको घरहरू छ, रिटायर आर्मीको घर छ, पुलिसको घर छ त्यहाँ।
अब यहाँहरूलाई हामीभन्दा धेरै जानकारी छ, मैले बोल्न चाहेको थिइनँ, अब छर्लङ्गै छ, किनभने यहाँहरू जस्तो मिडियाहरूले, अब यहाँहरू जस्तो अब पत्रकार साथीहरूले अब फिल्डमै गएर रिपोर्टिङ गर्नुभएको छ, सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। अब यसलाई पनि त अझ फेरि त अहिले त एउटा ट्रेन्ड चलेको छ नि, एआईबाट बनेको।
एआई अहिले त
अब भोलिका दिन फेरि यो त एआईबाट आएको भन्दैला, यहाँहरू आफै खटिनु भएको छ होइन।
हो।
कैयन पत्रकार साथीहरू, अब यी ठुला मिडियाहरू त बोल्दैनन्, जुन आज राज्यको लागि जुन जसले के बोल्नुपर्ने थियो तिनीहरू बोल्दैनन्, जसले आज युट्युबे भनेर घृणाको नजरले हेर्छन् नि यी ठुला मिडिया बनाउँदाहरू, तर तिनीहरूले सत्य समाचार बाहिर ल्याउँदैनन्।
हो, एकदमै।
तर यिनै युट्युबे भनेर जसलाई घृणा गर्छन्, आज यिनै युट्युबे नभइदिया भए आम पब्लिकले सत्य तथ्य समाचार आज सुन्न र देख्न पाउँदैन थियो। त्यसैले गर्दा यहाँहरू जस्तो जुन आज मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरूलाई हामी हृदयदेखि सम्मान गर्छौँ र यहाँहरूको ज्यानको पनि सुरक्षा हुनुपर्छ। कैयन ठाउँमा हातपात पनि भएको छ पत्रकारहरूलाई होइन, हामीलाई त्यहाँ देख्दा पीडा हुन्छ।
ढुङ्गा मुढा हुन्छ, कुटपिट गरिन्छ।
त्यसैले गर्दा यो सरकार जिम्मेवार हुनुपर्छ, हरेक नागरिकको सुरक्षाको जिम्मेवारी अब सरकारलाई नै हुनुपर्छ र सरकारले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले गर्दाखेरि सुकुम्बासीको हकमा चाहिँ यहाँ अवसरवादीहरूले फेरि पनि चलखेल गर्ने अवसर अब कहिल्यै नपाउन्, अहिलेको सरकारलाई हाम्रो विनम्र अनुरोध छ।
जस्तो एमाले काङ्ग्रेसको त भोट ब्याङ्क नै भनिन्थ्यो नि माओवादीहरूको त सुकुम्बासीहरूलाई लिएर आन्दोलन हुँदाखेरि पनि उहाँहरूलाई नै लिएर आउने रहेछ, उहाँहरूले बोले अनुसार हामीले कुरा गर्दै जाँदाखेरि यसरी लगिन्थ्यो भनिन्छ।
होइन हो नि, हो यो होइन, सत्य कुरा हो, सत्य कुरा, यसमा दुई मात्रै छैन। म यहाँ सहरमा बसेर दुई चारवटा फेसबुकका समाचारहरू सुनेर बोल्ने मान्छे होइन, म त फिल्डमा बसेको, म गाउँमा जन्मेको मान्छे, अहिले पनि गाउँमा हिँडिरहन्छु।
हो हो।
मैले त्यहाँका कमैया मुक्तिका नाममा विभिन्न शिविरहरू हेरेको छु, घुमेको छु होइन, विभिन्न अभियानमा गएको छु, सुकुम्बासी बस्तीहरू घुमेको छु, मैले हाइवेका किनारमा बसेका बस्तीहरू हेरेको छु, नदीका किनारमा बसेका बस्तीहरू पनि देखेको छु मैले होइन, र जङ्गलका किनारमा बसेकाहरू पनि देखेको छु।
हो।
ती सुकुम्बासीको बाहिर पर्दा बाहिर सुकुम्बासीलाई देखाएर पर्दाभित्र ती चुरेको म एउटा उदाहरण दिन्छु यहाँहरूलाई। चुरे अगाडिबाट हेर्दा सामुदायिक वन बनाएर एउटा बहाना गरेको छ, सामुदायिक वनको नाममा तारबार गरेर अगाडिपट्टि रुखहरू र जङ्गलहरू देखिएको छ भने त्यहाँदेखि 2-4 किलोमिटर अथवा 5-10 किलोमिटर भित्र वनभित्र छिर्ने हो भने त्यहाँ बस्ती बसेको छ। ल हेर्नुहोस्, यदि नेपाल सरकारलाई फिल्ड भिजिट गर्ने मन छ भने कैलाली जिल्लामा यहाँहरूलाई स्वागत छ।
हो।
कैलाली जिल्लाको कुनै ठाउँमा म लिएर आजभन्दा 20-25 वर्ष अगाडि त्यहाँ के थियो, त्यहाँ अग्राहका रुख अथवा तराईमा साल भन्छ, सालका ठुला ठुला सयौँ वर्ष पुराना रुखहरू थिए, सिधा सिधा रुखहरू थिए, त्यहाँ लाखौँ रुखहरू आज फडानी गरेर त्यहाँ बस्ती बसेको छ। अचम्म छ क्या त्यो देख्दा। मैले देखेको, म त्यो वनमा हिँडेको मान्छे, आज म 20-25 वर्षपछि त्यो ठाउँमा जाँदाखेरि त्यहाँ बस्ती बसेको छ, विद्यालय खोलिएको छ त्यहाँ, त्यो घनघोर जङ्गलभित्र।
अनि
त्यो कहिलेदेखि त्यो नम्बरी हुन गएछ। पहिला पहिला त्यो गाउँघरको त्यो जुन जङ्गलको नजिकका बस्तीहरूका मान्छेहरूका बाख्रा भैँसीहरू टेम्पोररी समयको लागि केही उनीहरूले लिएर त्यहाँ पाल्ने चराउने चरन हो त्यो खास।
हजुर, बस्ती बस्यो।
आज उनीहरूको नम्बरी जग्गा भइसक्यो, बस्ती बसिसक्यो। अनि अतिक्रमणको नाममा यहाँ आज सुकुम्बासीलाई देखाउने काम भएको छ। ती लाखौँ ती अरबौँ डलरका सम्पत्तिहरू, ती रुखहरू कसले बेच्यो, कसले फडानी गर्यो, त्यहाँ कटानी कसले गर्यो, कसरी ओसारियो, त्यतातिर सरकारको ध्यान गएन।
हो।
स्थानीय सरकार भन्छ, स्थानीय सरकार किन चाहियो नेपालमा? हाम्रो भनाइ त्यहाँनिर हो। स्थानीय सरकारको काम र कर्तव्य के हो? त्यो स्थानीय सरकार तलब पचाउनलाई र भत्ता पचाउनको लागि र देशको ढुकुटी रित्याउनको लागि भ्रष्टाचार गर्नलाई मात्रै चाहिएको हो, आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्नलाई चाहिएको हो। त्यो स्थानीय सरकारले, जहाँ स्थानीय सरकार छ, स्थानीय सरकारका मातहतका तल नगरपालिका गाउँपालिकाहरू छन्, त्यही गाउँपालिका र नगरपालिकाभित्र त्यहाँ अरबौँको क्षति भएको छ, त्यहाँ राष्ट्रको सम्पत्ति दोहन भएको छ, देखेको छ तर बोल्दैन, सुनेको छ ऊ सुन्दैन, देखे पनि नदेखे चाहिँ गर्छ। अब यहाँ कुनै पनि निकाय छैन। यहाँ त अछुत हेर्नुहोस्, चाहे शिक्षा क्षेत्रमा जानुहोस्, चाहे स्वास्थ्य क्षेत्रमा जानुहोस्, चाहे यातायातमा जानुहोस्, चाहे वन जङ्गलमा जानुहोस्, या कुनै त्यस्तो के भन्छ खोला नालातिर जानुहोस्,
हो।
अब त केही सुधार होला कि भन्ने छ नि जनतालाई त।
केही चिज रहेन यहाँ।
नयाँ सरकार आएको छ, आशा अलिकति बोकेका छन् जनताहरूले पहिलेको तुलनामा।
मलाई त होइन, हेर्नुहोस्, मलाई त के लाग्छ भने आशा हामीले पनि गरेका छौँ, अब धेरै दिन भएको छैन, अहिले निराशामा नजाऊँ, आशा अझै पनि छ र धेरै बिग्रेको अवस्थालाई सुधारेर फेरि ट्र्याकमा ल्याउन धेरै लामो समय पनि लाग्छ र अलि धेरै सङ्घर्ष पनि गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
हो।
सायद सरकारले त्यस्तै गर्दैछ होला, होइन? हामी निराश हुनुपर्ने समय त देखिँदिनँ मैले, तर आशा राख्नुपर्छ। तर धेरै भरोसा गरेर आँखा चिम्म गरेर होइन, हामी नेपाली नागरिकले धेरै छिटो विश्वास गर्ने यो बानी पनि हामीले अलिकति सुधार्नुपर्छ भन्ने मेरो मान्यता।
जस्तो अध्यादेश ल्याउने कुरामा पनि अहिले विवाद चलिरहेको छ। ओलीकै पारामा गयो यो सरकार, संसदै नखुलाइकन अध्यादेश लिएर आयो भनेर विवाद भइरहेछ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब यस्तो छ, यो अध्यादेशको विषयमा मैले पनि न्युजहरू हेरेको छु र यहाँ यो अब यो भनेको अब राजनीतिक फन्डा भयो। यो अध्यादेशमा के हुँदो रहेछ भन्नुहुन्छ भने यो हिजोदेखि अब जुन हिजोका सरकारहरूले, पहिलेका सरकारहरूले जुन किसिमको आफ्नो अनुकूलताको लागि त्यो नियम कानुनहरू सबै उनीहरूले एउटा यस्तो बनाएर राखेका छन् कि हेर्नुहोस्, जुनसुकै एङ्गलबाट पनि जाँदा पनि आफू सेफै रहनुपर्ने, नेताहरू सुरक्षितै हुनुपर्ने, विवादमा नपर्नुपर्ने, विवादमा परे पनि उनीहरूलाई चोख्याइनुपर्ने, त्यो किसिमको परिपाटी हिजोदेखि उनीहरूले प्रिपेयर गरेर बसालेर एउटा के भन्छ एउटा त्यस्तो बाउन्ड्री बनाएर गएका छन् उनीहरूले, जहाँभित्र त्यो बाउन्ड्रीको घेराभित्र गएपछि हामी बच्छौँ, चोखिन्छौँ, होइन, सुरक्षित रहन्छौँ भन्ने त्यो किसिमको बनाएको छ।
हो। हो। चोखिन्छौँ।
र यसलाई प्रक्रिया पुर्याएर अब निर्वाचनको माध्यमबाट, अब विभिन्न माध्यमबाट अब प्रक्रियागत ढङ्गले अगाडि बढेर जाँदा यो प्रोसेस लामो हुन्छ कि भन्ने हिसाबले र लामो प्रोसेसमा जाँदाखेरि हामी कतै धेरै कुरामा चुकिसकेका हुन्छौँ र हामीलाई काम गर्न असजिलो हुन्छ अथवा हामीले गर्नुपर्ने कामहरू यो सरकारले धेरै छ, तर हामीले समयमा त्यो काम गर्नको लागि हामीले अब कुनै एउटा हामीले फास्ट ट्र्याकको वे मतलब बाटो हामीले समातेनौँ भने हामी कतै कामयाब हुँदैनौँ कि अथवा हामीले सफलता हासिल गर्न सक्दैनौँ कि भन्ने हेतुले सायद यो देशले, यो सरकारले अध्यादेशलाई समातेको हो कि अथवा अध्यादेशको बाटोतिर गएको हो कि भन्ने मेरो बुझाइ। हेर्नुहोस्, म यसमा धेरै किनभने सत्य तथ्य नबुझिकन बोल्न हुँदैन, तर मेरो बुझाइ किन त्यो सबै कुराहरू अब एउटा step by step, step by step अगाडि बढ्दै जाँदाखेरि त लामो समय लाग्छ, तर छोटो समयमा धेरै गर्नुपर्ने यो सरकारले गर्न खोजिरहेको छ भने त उसलाई समय बर्बाद गर्नुभन्दा बरु फास्ट ट्र्याकबाट कुनै त्यस्तो नीति र पद्धति अथवा विधि विधानहरू बनाएर यो देशलाई कन्ट्रोल गर्ने, सुशासन कायम गर्नका निमित्त आवश्यक विधि विधानहरू तयार, नियम कानुनहरू तयार गर्नको लागि अध्यादेशलाई अँगालेको हो कि भन्ने मेरो चाहिँ बुझाइ हो।
हो। ल्याइएको हो कि?
यसमा मैले यति नै भन्न चाहेँ अहिले।
जस्तो सुकुम्बासीकै हकमा पनि सुकुम्बासी उठाउँदै गर्दाखेरि नेपाली सेना पुग्यो भनेर यतिखेर विवादमा ल्याइरहेको छ। जुन नेपाली सेनाले सिंहदरबार बचाउन सकेन, राजाहरू मार्दाखेरि थाहा पाउन सकेन, त्यो नेपाली सेना सुकुम्बासी उठाउन लाग्यो भनेर सामाजिक सञ्जालमा विवाद चर्किरहेको छ।
यो एकदमै राम्रो र एकदमै अहिलेको वास्तविकता जुन हामीले अहिले महसुस गरिरहेका छौँ नि, एकदमै राम्रो प्रश्न उठाउनु भयो। यो प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो पनि बुझाइ के हो भने नेपाली सेना पटक पटक विवादमा किन पर्छ, हैन, किन पर्छ?
हो, जेनजी आन्दोलनपछि पनि धेरै पटक परिसकेको छ।
नेपाली सेना त त्यो देशको एउटा गरिमालाई बोकेर बचाएर बसेको एउटा देशको एउटा मेरुदण्ड हो नि त। राष्ट्रको मेरुदण्ड यसरी विवादमा पर्नु, पटक पटक पर्नु त्यो पनि यो राम्रो लक्षण होइन। हामीले हिजोको दिनदेखि अहिलेसम्म पटक पटक हामीले भनेका छौँ, धेरै ठाउँमा हामीले अब यसरी मिडियाभन्दा बाहिर पनि बस्दाखेरि हामीले कैयौँ जिम्मेवार व्यक्तिहरूलाई, अलि बुझ्ने व्यक्तिहरूलाई, पढे लेखेका अथवा सुरक्षा निकायका साथीहरूसँग पनि हामी कहिलेकाहीँ छलफल गर्छौँ र यो नेपाली सेनाको काम र कर्तव्यभन्दा बाहिरका कुराहरूमा नेपाली सेना किन इन्ट्री गर्छ,
किन मुछिन्छ?
त्यो प्रश्न हामीले गरिरहेको हुन्छौँ।
हो।
र भन्न खोजेको त्यहाँ नेपाली सेनाको आवश्यकता देखिँदैन नि त। ल यही अहिले हामी सुकुम्बासीको जुन बस्तीमा डोजर चलाएको छ त्यहाँ त किन यहाँको गाउँपालिका, नगरपालिका, अब विभिन्न देशैभरिको हकमा कुरा गर्दाखेरि गाउँपालिकामा भए, नगरपालिकामा भए, महानगरपालिकामा, उपमहानगरपालिकामा आफ्नो निजी सेनाहरू पनि त छ त, सुरक्षाकर्मीहरू छन् नि।
हो। हो। हो।
अनि नेपालको सशस्त्र प्रहरीको के काम? अनि अर्को कुरा प्रहरीलाई पनि त्यसरी बलिको बोको बनाएको देखाएको छौँ। अब प्रहरीलाई पनि परिचालित गरेको हुन्छ, सशस्त्र प्रहरी छँदैछ, त्यहाँको नगर प्रहरी छँदैछ, स्थानीय भोलिन्टियरहरू छन्, अन्य समाजसेवीहरू छन्, सबै छन्, होइन भने त्यहाँ नेपाल आर्मीलाई नै त्यहाँ ल्याउनु पर्ने के त्यस्तो युद्ध त चलेको केही थिएन होला।
हो।
त्यसैले गर्दा यो सामान्य अथवा सानातिना कामहरूमा जो जसको नेपाल सरकारका अन्य सुरक्षा निकायका सुरक्षाकर्मीहरूले नियन्त्रण गर्न सकिने ठाउँहरूमा पनि नेपाली सेनालाई उतार्नु र विवादमा पार्नको लागि नै उतारिएको हो कि एउटा यो नेपाली सेनालाई कमजोर बनाउने रणनीति हो कि भन्ने हाम्रो शङ्का हो। हेर्नुहोस्, यो रणनीतिमा यो जुन नेपाली सेनालाई कमजोर बनाइनु पनि हुँदैन, नेपाली सेना कमजोर हुनु पनि हुँदैन र नेपाली सेनाले जुन किसिमले प्रयोग हुँदैछ यो नेपाली सेनाले बेलैमा सचेत भएर आफ्नो गरिमालाई जोगाउनुपर्छ। इतिहास बोकेको सेना हो, मलाई लाग्छ एसियाको पुरानो सेना हो।
हो।
अब यो सेना यसरी आज यसरी हलुकापनमा विवादमा आउनु भने त हामीलाई दुःख कुरा हो नि,
हो, सानोतिनो कुराहरूमा पनि निस्किँदाखेरि त।
दुःख कुरा हो यो त। हेर्नुहोस्, यो साह्रै दुःख लाग्दो कुरा हो, किनभने यो पटक पटक नेपाली सेना विवादमा पछिल्लो समयमा विशेष गरी 62-63 को आन्दोलनभन्दा पछाडि होइन, यहाँ नेपाली सेना एउटा विशुद्ध एउटा राजनीतिबाट, राजनीति पहुँचबाट अलिकति अछुत थियो हिजोको दिनमा नेपाली सेना, र पछिल्लो पिरियडमा 62-63 भन्दा पछाडि यो नेपाली सेनामा पनि राजनीति पसेको हो कि, राजनीतिको प्रभाव प्रत्यक्ष रूपमा परेको हो कि भन्ने कुरामा अब लगभग लगभग छर्लङ्ग हुँदै आइरहेको छ।
हो।
त्यसैले गर्दाखेरि नेपाली सेनालाई हामीले ब्लेम लगाएको होइनौँ, हाम्रो आरोप होइन। नेपाली सेनाले सकेसम्म जति आफ्नो गरिमालाई जोगाएको छ त्योभन्दा धेरै जोगाउनुपर्छ, विवादमा पर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
जस्तो नेपाली सेनालाई विदेशी सहयोग आउने भएको छ हेलिकप्टर, यसलाई कसरी लिनु भएको छ यहाँले?
अब हेर्नुहोस्, यो त नेपालको सन्दर्भमा मैले अघि सायद सुरुवातमा भने नि, हामी के छ भन्नुहुन्छ भने नेपालीहरू आत्मनिर्भर किन नहुन सक्ने र स्वाभिमानी किन नहुन सक्ने? हिजो हाम्रा पुर्खाहरू सीमित स्रोत साधन भएको कन्डिसनमा पनि अङ्ग्रेजहरूसँग लडेर एउटा वीरता कायम गरेर आफ्नो इतिहास रचेको नेपाली, हामी वीर गोर्खालीका सन्तान भनेर विश्वसामु चिनिएका हामी नेपाली आज हाम्रो डिएनएमै ड्यामेज गर्ने गरिकन किन हामी आफ्नो व्यवहार देखाउँदैछौँ? हाम्रो वंशाणु ड्यामेज भएको हो, हामी साँच्चै कमजोर भएका हौँ, त्यो त गर्नु भएन नि त। आफ्नो इतिहासलाई हामीले मेटाउनु त भएन नि। अब यहाँनिर जुन हजुरले भनिबक्स्यो यो के अरे यो सेनाकै सन्दर्भमा अब कुरा सम्झिँदाखेरि हेर्नुहोस्, यो धेरै पीडाका कुराहरू छन् यो देशमा। सम्झिँदाखेरि जब हामी गहिराइमा जान्छौँ धेरै पीडा हुन्छ।
हो।
अब आम नागरिकले यसलाई मनोरञ्जनको रूपमा लिइदिनुहुन्छ, त्यहाँनिर अझ बढी पीडा हुन्छ। मनोरञ्जन होइन, हामी पीडामा छौँ।
हो।
र नेपाली सेनाले जुन इतिहास बोकेर आजसम्म नेपालको गरिमालाई जोगाएको थियो र नेपाली सेनाले यो देश यो पटक पटक द्वन्द्वमा गएको बेलामा आफ्नो हातमा लिने अवसर पनि कैयन पटक प्राप्त गरेको र त्यो समयलाई उसले जानेर चुकायो या नजानेर चुकायो, नेपाली सेनाले त्यस्तो परिस्थितिमा नेपाली सेनाले त्यो बेलामा आफ्नो हातमा लिँदैन भने कहिले लिन्छ?
हो, हो।
देशको त नरहने अवस्था आएपछि त नेपाली सेनाले आफ्नो हातमा लिनु पर्यो नि त।
हो।
हामीले नजिकै अहिले पनि बर्माको घटना त हामीलाई थाहा छ त। बर्माको हामीले त्यो इतिहास होइन, हामीले पढिरहेछौँ, देखिरहेछौँ, अहिले भइरहेछ नि। बर्मामा सेनाले किन त्यहाँ आफ्नो सरकार आफ्नो हातमा लिएर नियन्त्रणमा लिएर सेना अगाडि किन बढेको? सेना अग्रसर हुनुको कारण के? अब यहाँ मनपरी भयो, यहाँ रहर मेटाउने, अब मान्छेहरूको के भन्छ यो मन्त्री बन्ने, अब ठुल्ठुलो पदमा जाने, यो त रहर पुरा गर्ने थलो बनाए नेपालको संसदलाई, नेपालको मन्त्रीमण्डललाई।
हो।
त्यस्तो पनि हुन्छ। कमसेकम एउटा स्थिर सरकारको अपेक्षा गरे हो नि त हामीले।
हो।
6-6 महिनामा 2 वर्ष 1.5 वर्षमा निर्वाचन खोजेको होइन नि। निर्वाचनले के दिन्छ? हामीलाई त ऋण थुपार्ने हो नि त,
नेता परिवर्तन भयो त्यति हो।
केही छैन। हेर्नुहोस्, ऊ त्यो भनाइ छ नि एउटा, पुरानो बोतलमा के नयाँ रक्सी भन्छ कि अथवा नयाँ बोतलमा पुरानो रक्सी भने चाहिँ ऊ त्यो रक्सी फेरियो, बोतल त पुरानै राखे जस्तो।
पुरानो बोतलमा नयाँ रक्सी भने जस्तै।
उनीहरूको मान्छे त फेरिए तर अवस्था र व्यवस्था त्यही रहेछ र रहिरहेको अवस्थामा आज नेपालीहरूको जनजीविकामा के फरक पर्ने? र त्यही सन्दर्भमा जुन नेपाली सेनाले अथवा नेपाली सेनाको नाममा अथवा नेपालको नाममा जुन आज यो हेलिकप्टरहरू मिलियन मिलियनका कति 6वटा घेर भन्ने आएको छ समाचारमा होइन, कति 11 मिलियन कि कति मिलियन डलरका ती हेलिकप्टरहरू 11 मिलियन डलर पर्ने हेलिकप्टर हो क्यार, पर्ने हेलिकप्टरहरू नेपाललाई अनुदान दिँदैछ अरे होइन।
हो, छवटा भन्ने कुरा आएको छ। हो।
अब यहीबाट हामीले के बुझ्नु पऱ्यो भने जुन हजुरले यो प्रश्न उठाउनु भयो, धेरै राम्रो प्रश्न उठाउनु भएको छ। यसबाट के बुझ्नु पऱ्यो भने अमेरिकाले अथवा कुनै पनि छिमेकीले, कुनै पनि देशले, आज कुनै पनि हामी नेपालीले पनि एकअर्काले बिना स्वार्थको एकले अर्काको सेवा गर्ने मानवता अहिले हराइसकेको छ दुनियाँमा।
हो, हो।
अब यो धर्म र संस्कारतिर संस्कृतितिर जाने हो भने हिजोका दिनहरू र अहिलेका दिनहरूमा मान्छेहरूमा मानवता हराइसकेको छ। हेर्नुहोस्, सबै तामसी भोजन खाने बढी भए र मानसिकतामा पनि राक्षसीपन बढी छ भने यहाँ अहिले कलियुगमा आजको समयमा आएर यसरी तथास्तु गरेर वरदान दिने त्यस्ता दाताहरू, बिना स्वार्थमा दिने दाताहरू छन् जस्तो मलाई लाग्दैन, होइन?
तर सहयोग आउँदा त खुसी हुनुपर्ने थियो होइन र?
अब सुन्नुहोस्, म जस्तो हो, सहयोग आउनुभन्दा पहिला नेपाल सरकारले के गर्यो? ऋण थुपार्यो, देशलाई त ऋणमा डुबायो नि त, अझ ऋण थुपार्यो नि त, ऋण लिने काम गर्यो नि त।
हो, हो।
बुर्किना फासोको इब्राहिम ट्राओरेले के गरे? तिम्रो देशको अनुदान चाहिँदैन, तिम्रो देशको ऋण पनि मलाई चाहिँदैन भनेर इन्कार गरिदिए। हाम्रो देशकाले के गरे? ऋण थुपार्न थाले, लोनमाथि लोन गर्न थाले सुरुवातमा।
सुरुवातमै।
त्यो राम्रो सिम्टम्स होइन। हिजोका गएका सरकारहरूले, आजसम्म हिजोका दिनदेखि अहिलेसम्मका सरकारहरूले, विगतका सरकारहरूले पनि त यो देशलाई ऋणमाथि ऋण, ऋणमाथि ऋण थुपारेर नेपालीहरूको जनजीविकामा कहीँ असर पर्यो त? के असर पर्यो? ऋण थुपारियो तर नेपालीहरूको गरिबी त हटेन, शिक्षा र स्वास्थ्यबाट त वञ्चित नै छन्। आज महँगो शुल्क तिरेर शिक्षा ग्रहण गर्नु परेको छ, महँगो शुल्क तिरेर स्वास्थ्य उपचार गर्नु परेको छ, महँगो शुल्क तिरेर यातायातमा हामीले सवारी गर्नु परेको छ।
हो।
आज कहाँनिर सुविधा लिएको छ नेपालले? यत्रो ऋण थुपारेर देश समृद्ध कहाँ भयो? कहाँ उद्योग खुले, कहाँ कल कारखाना खुले? हिजो राजाका पालामा, राजा महेन्द्रको शासनकालमा खुलेका बाटा बाहेक ती जुन हाइवे र राजमार्गहरू जसलाई भन्छन् ती खुलेका भन्दा ती अलिकति बढी बढाएर दुई चार लेन अरू थपेका खोइ कहाँ छन्? यहाँ हाइड्रो पावरहरू कति थपिए विदेशी लगानीमा, विदेशी अनुदानमा, व्यक्तिगत लगानीमा जे जे भएका छन् ती नितान्त रूपमा व्यापारी, उच्च घरानाका व्यापारीहरू र विशेष गरी माफियाहरूलाई पोस्ने र पालित पोषण गर्ने र उनीहरूलाई संरक्षण गर्ने, उनीहरूको इन्कम गर्नेको लागि मात्रै हिजोका सरकारहरू सपोर्टेड भएर ती माफियाहरूका सपोर्टर भएर काम लागे। अब अहिलेको सरकारले पनि त्यही गतिमा त्यही लयमा हिँड्न थाल्यो भने त हिजो र आजमा त केही फरक देखिएन।
फरक के भयो त?
तर हाम्रो भनाइ त्यो होइन। अहिले हतारमा हामीले यत्रो लोन थुपार्नुपर्ने आवश्यकता किन, के का लागि चाहियो लोन? कहाँनिर अप्ठ्यारो पर्यो, के चलेन देशको, के काम रोकियो, के को लागि चाहियो? के यो प्रदेश सरकार पाल्नलाई, स्थानीय सरकारका कर्मचारीहरू पाल्नलाई, अनि विभिन्न पार्टी र दलले भर्ती गरेका विद्यालयदेखि लिएर विभिन्न निकायमा भर्ती गरेका यिनका के भन्छ पार्टीका कार्यकर्ताहरूलाई तलब बाँड्नलाई लोन त्यही गर्न चाहिएको त हो नि। अरू के किन चाहिएको छ, के का लागि चाहिएको छ ल भन्नुहोस् न, कहाँनिर चाहिएको छ ल भन्नुहोस् त। अब यसो भन्दा यी फेरि अहिले हामीहरूले केही पनि नदेखे चाहिँ, कुनै बाटोमै नहिँडे जस्तो, कहीँको विकासै नदेखे जस्तो, हिजोको दिनमा र अहिलेको दिनमा कति विकास भएको छ भन्छ नि, तुलनात्मक रूपमा हेर्नु समयको गतिसँगै, समयको कालखण्डसँगै परिवर्तन कतिपय कुराहरू स्वाभाविक रूपले परिवर्तन हुन्छ, स्वाभाविक रूपले डेभलप हुँदै जान्छ।
हो, हो।
जस्तो हिजो हामीहरूले रेडियो सुन्थ्यौँ, रेडियोपछि टेलिभिजन आयो, टेलिभिजनपछि आज सबै जब मोबाइल आयो, मोबाइलका पनि कस्ता कस्ता मोडलबाट आज कहाँ कहाँ पुगिसके। आज हामीले ती बिस्तारै एकले पछि अर्को होइन, त्यो बाहिरबाट आएको र पनि त्यसलाई एकपछि अर्को गर्दै हामीले जस्तो जस्तो आयो त्यसलाई फलो गर्दै आयौँ, त्यसलाई युज गर्दै आएछौँ नि।
त्यो पनि नेपालमा बन्या होइन नि, बाहिरबाट ल्याइयो नि, समयअनुसार चेन्ज हुँदै गयो।
त्यो समयसँगै परिवर्तन भएको।
हो,
आजभन्दा 50 वर्ष अगाडि अथवा हामी त गाउँको मान्छे 20-25 वर्ष अगाडि गाउँमा मोबाइल देखाएको थियो तिमीहरूले, आज मोबाइल समात्ने भयो, देशमा गणतन्त्र आएर पनि भन्छन्। त्यो होइन, त्यो भन्छन् हेर्नुहोस्, त्यो एकदमै कुतर्क हो, त्यो अज्ञानीले, अविवेकशील व्यक्तिले बोल्ने भाषा हो त्यो।
भनिराखेका छन्।
त्यसो होइन नि, समयसँगै कतिपय कुराहरू स्वाभाविक रूपले परिवर्तन हुन्छन् र स्वाभाविक रूपले विकसित पनि हुन्छ। त्यो कुरालाई हामीले त्यसरी एक इस्यु नै बनाएर धेरै विकासै भनेर हुँदैन। अहिले उनीहरूले जे जे बनाइरहेछन् नि, अहिले जस्तो बाटोघाटोमा अगडङ बगडङ यिनीहरूले जे जति लगानी गरिरहेछन्, यो विकास होइन नि, यो त पूर्वाधार हो। पूर्वाधार, विकासका पूर्वाधारहरू त यी अनिवार्य नभई नबने, हामीले जग्गै नहालिकन घर उठाउन त सक्दैनौँ नि। पहिला त पूर्वाधार खडा गर्नु पऱ्यो नि त।
सकिँदैन। हो,
पूर्वाधारलाई गरेको लगानीले विकास भयो भनेर भन्छ। पूर्वाधार त पहिला पनि थियो, गोरेटो बाटो थियो जहाँ पछि गाडी चल्नलाई बाटो बनाए, त्यहाँ ग्राभेल थियो, आज पिच भयो होला।
हो,
समयसँगै परिवर्तन भयो, त्यो सामान्य त्यो। र आज त्यो भनौँ भने त हिजो हामी यो एक बिघा जग्गाको 5 रुपियाँ हामी तिर्थ्यौँ तराईमा, आज एक बिघाको हामी कति तिर्छौँ? भित्र खेतीयोग्य जमिनको पनि 3000, 4000, 5000 तिर्छौँ, 7000 तिर्छौँ। हिजोको तुलनामा आज हामीले कर पनि त बढी तिरेका छौँ नि।
हो,
अनि त्यो अनुपातमा विकास हुनु परेन, त्यो अनुपातमा डेभलप हुनु परेन। अनि यी कुराहरूलाई कुतर्क मान्ने, एकहोरो हेर्ने र हेर्नुहोस् कतिपय कुराहरू के छ, मन परेको मान्छेले गाली गर्दा पनि आशीर्वाद सम्झिने, मन नपरेको मान्छेले आशीर्वादै दिँदा पनि गाली सम्झिने, यो जुन एउटा मान्छेहरूको प्रवृत्ति छ, यो स्वभाव चाहिँ परिवर्तन हुनुपर्छ, यो स्वभाव चेन्ज हुनुपर्छ।
हो,
त्यसैले मैले अघि प्रश्नतिरै गएँ म हजुरको, र जुन अहिले नेपाल आर्मीलाई अथवा नेपालको नाममा जुन अमेरिकाले सहयोग स्वरूप जुन हेलिकप्टरहरू दिँदैछ, त्यो हेलिकप्टर म त मेरो व्यक्तिगत बुझाइमा र मेरो आफ्नो भाषामा के भन्छु भने जेसुकै होस्, ममाथि ब्लेम लागोस् या ममाथि कारवाही होस्, मेरो बुझाइ के लाग्छ, अमेरिकाले त्यो हेलिकप्टर आफ्नै लागि प्रयोगको लागि नेपालमा पठाउँदैछ।
हजुर, सहयोग स्वरूप के कारणले?
यो नेपालीको लागि पनि होइन, नेपाली नागरिकको लागि पनि होइन, देशको समृद्धिको लागि पनि होइन, देशमा कुनै त्यस्तो भइपरि आउने भवितव्यमा प्रयोग होस् भन्ने दया मानेर चिन्ता व्यक्त गरेर अमेरिकाले लगानी गरेको अथवा त्यो दिएको मलाई लाग्दैन। हेर्नुहोस्,
जस्तो हजुरले शिक्षाको कुरा गरिहाल्नुभयो, म थोरै जोडिहालेँ। सरकारले यो महिनाको फी नलिने अर्थात् वैशाखको फी नलिने भनिराखेको थियो, एडमिसन फी नलिने भन्दै गर्दाखेरि यति बेला सामाजिक सञ्जालमा अभिभावकहरूले विभिन्न शीर्षकमा पैसा उठाएको 10,000, 6,000देखि 10,000सम्मको बिलहरू चाहिँ पोस्ट गरिरहनु भएको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो बकवास भन्छु म त, बकवास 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 बढी भयो सरकार, बकवास अब नगर, बन्द गर।
तर शिक्षा मन्त्री यतिखेर चुइक्क बोल्नु भएको छैन।
सरकार तिम्रो बकवास बन्द गर, म त यसरी भन्छु। तिम्रा अहिलेको सरकारले गरेका राम्रा कामको हामीले सपोर्ट गरेका छौँ, तर बकवासलाई हामी सपोर्ट गर्दैनौँ। सरकार तिम्रा बकवास बढी भए अब बन्द गर। यो आम नागरिकहरूलाई छाया पार्ने, भ्रममा पार्ने हिजोका सरकारहरूले पनि गरेका थिए। तपाईँहरूबाट, अहिलेको नयाँ सरकारबाट हामीले यो हामीले आशा राखेका छैनौँ र राखेका थिएनौँ पनि। र तर बकवास भयो, बकवास प्रमाणित भइसकेको छ, बकवास बन्द गर्नुहोस्। यो बकवास हो, सिधा कुरा। नेपाल सरकारलाई, नेपाल सरकारका शिक्षा मन्त्रीलाई बकवास हो यो। मैले 50 पटक भनिसकेँ, बकवास हो यो।
यो कुरा अहिलेसम्म शिक्षा मन्त्रीसम्म पुगेको छैन यो कुरा।
किन पुग्दैन? मैले अब हजुरलाई मैले यहाँबाट प्रश्न के पारिदिन्छु भने, शिक्षा मन्त्री हिजोको जस्तो शिक्षा मन्त्री हो लौरी टेकेर हिँड्ने?
होइन, यङ हुनुहुन्छ उहाँ त।
अहिलेको शिक्षा मन्त्री त यङ होइन।
हो।
अहिलेको शिक्षा मन्त्रीको ठाउँमा म हुन्थेँ भने नि जिल्ला बाहिर जानै पर्दैन, उपत्यकाका यी प्राइभेट स्कुलहरूमा गएर दुई चारवटा स्कुलमा गएर हामीले हेर्न सक्दैनौँ, त्यहाँ अब्जर्भ गर्न सक्दैनौँ। त्यहाँ हामीले गएर पूछताछ गर्दाखेरि, त्यहाँको रेकर्ड हेर्दाखेरि, केही अभिभावकहरूसँग सोद्धाखेरि के हुन्छ, घटिन्छ। मन्त्री भयो भनेर मन्त्रीको कुर्सीबाट हल्लिनै नमिल्ने हो। मन्त्री के का लागि?
त्यति पनि पर्दैन, अहिले सामाजिक सञ्जालमै छ्यापछ्याप्ती भइरहेको छ।
प्रमाणित छ। अहिलेको मैले भने नि, मैले हिजो कि अस्तिको दिनमा मैले फेसबुकमा पनि मेरो आफ्नो फेसबुकमा लेखेको छु मैले, नेपाल सरकारको अथवा नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत गरेको निर्णय, विशेष गरी अहिलेको जुन नयाँ शैक्षिक सत्रलाई मध्यनजर गरेर जुन उहाँहरूले जुन किसिमको विज्ञप्ति अथवा बाहिर जुन कुराहरू बाहिर ल्याएका थिए, यी कुराहरूलाई चाहिँ प्राइभेट स्कुलहरूले, निजी विद्यालयहरूले, निजी विद्यालयका सञ्चालकहरूले उनीहरूको त्यो भनाइलाई डस्ट फोहोर राख्ने डस्टबिनमा राखेर त्यो गनाउने विष्णुमतीको ढलसँगै मिसाएर बगाइसकेका छन्।
हो। हो।
ल भन्नुहोस्, सरकार के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूले त टेरेन त, टेरेन, निजी विद्यालयहरूले टेरेन, उनीहरूलाई टेरेन नि। तपाईँहरूलाई के गर्नुहुन्छ?
हो।
दम छ तपाईँहरूलाई
रोक्न सक्नुहुन्छ?
जनताहरूलाई आश्वासन दिने? तपाईँहरूले एउटा सामान्य पेपरमा लेखेर मिडियाको अगाडि एउटा आफ्नो आजको सरकारको निर्णय यो गर्यो भनेर प्रतिवेदन अथवा बाहिरका कुरा ल्याएका कुराहरू जनतालाई सूचनामा मात्रै सीमित राख्ने कि सुशासनसम्म पुर्याउने, कार्यान्वयन गर्ने?
हो।
अब यो त बकवास भएन भने। वैशाखको छोड्नुहोस् न, उनीहरूले त्यो जुन निजी विद्यालय तथा सबै विद्यालयहरूलाई जुन किसिमको उहाँहरूले एक किसिमको मापदण्ड बनाएर यो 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 कन्डिसनमा तपाईँहरूको यो गर्नुपर्छ भनेर पहिले कुरा दिनुपर्छ अथवा दिएकै दिएनन्, एउटा मापदण्ड बनाउनुपर्छ। र त्यो अन्तर्गत उनीहरूले आज कुन हिसाबले अगाडि बढिरहेका छन्, यी स्थानीय निकायहरूलाई किन पाल्याएछ? के स्थानीय सरकार भनेको छुट्टै हो, त्यो देशभन्दा बाहिर हो, संविधानभन्दा बाहिर हो, उसलाई नेपालको संविधानले नभेट्ने हो, नेपालको केन्द्र सरकारले भनेको कुराहरू नटेर्ने हो? नटेर्ने हो भने चाहिँ हामीलाई त्यो प्रदेश सरकार किन चाहियो अथवा स्थानीय निकाय किन चाहियो? नजिकको मैले भन्न खोजेको नजिकको वडा कार्यालय छ, नजिकको वडा कार्यालयसँगै भएका विद्यालयहरू त्यहाँको स्थानीयहरूको, त्यहाँ स्थानीय निकायहरूको जिम्मेवारी होइन। र सँगसँगै म के भन्छु भने अभिभावकले पनि सचेत हुनुपर्छ, अभिभावकले पनि विरोध गर्नुपर्छ, अभिभावकले पनि आवाज उठाउनुपर्छ। सबै कुरा सरकारमाथि भर पनि पर्नु हुँदैन, तर सरकारले फ्रन्ट लाइनमा जानै पर्छ।
हो।
रिस्क मोल्ने सरकारले हो, जनताले साथ दिने हो। तपाईँहरू जसरी हिजो चुनावमा भोट माग्दाखेरि नेता लिडर मै हो, मलाई भोट दिनुहोस् भन्दै मलाई लगाएर आफ्नो तस्बिर र अनुहार देखाउँदै अगाडि तपाईँहरू लिड गर्दै हिँड्नु भएको थियो नि, त्यसरी आज पनि तपाईँहरू मन्त्रीहरू लिड गरेर अगाडि हिँड्नुहोस्, जनता तपाईँहरूको पछाडि लाग्छ। हिजो पनि लागेको थियो, अहिले पनि लाग्छ। भोट दिँदा लाग्ने जनता आज लाग्दैन? लाग्छ नि। त्यसो हो भने आम सर्वसाधारण आज किसान मजदुर दिनभरि ज्यामी काम गरेर बेला आफ्नो भरे बेलुकातिर आफ्नो छाक टार्न धौधौ हुने ती नागरिकहरूका बच्चाहरू कहाँ पढ्ने? सरकारी विद्यालयहरूमा गयो, सामुदायिक विद्यालयमा कोटा छैन, सकियो, सिट पुरा भइसक्यो, सिटै छैन भन्छ, फर्केर आउँछ।
हो।
प्राइभेट स्कुलमा गयो, उसले पोहोरको वर्ष अथवा अघिल्लो वर्ष गत वर्षभन्दा अहिले विभिन्न शीर्षकमा प्रमाण चाहिन्छ भने सरकारलाई हजारौँ लाखौँ प्रमाण हामी दिन सक्छौँ। कुन विद्यालयले कुन कक्षामा कुन कुन शीर्षकमा कुन कुन टपिकमा शुल्क कसरी बढाएर अथवा कसरी असुलेको छ, त्यसमा ध्यान दिनुपर्छ कि पर्दैन? त्यहाँ नियमन गर्ने कसले? त्यो जिम्मेवारी र दायित्व कसको? सरकारको होइन?
हो।
एकजना म गएर बोल्यो भने त मलाई त मार्छन् होला त, गुन्डा लगाएर मार्छन् होला। अर्को जाँदा अर्को कसले व्यक्तिगत रिस्क लिन सक्छ?
हो।
सरकारसँग त सबै कुरा पहुँच भएको, सरकार त जिम्मेवार देशको अभिभावक हो नि त, जानु परेन।
हो।
जाऊ सरकार, तिमीलाई बाटो खुल्ला छ, तिमी हिजोका लौरी टेक्ने मन्त्री होइनौ, प्रधानमन्त्री होइनौ। अहिलेको प्रधानमन्त्री पनि हाम्रो यौङ हुनुहुन्छ, मन्त्रीहरू पनि यौङ हुनुहुन्छ।
हो।
हामीलाई आशा त्यसैले जागेको हो, तपाईँहरूले गर्न सक्नुहुन्छ, तर तपाईँहरू गर्नुहोस्। अब गर्नु हुँदैन भने बकवास बन्द गर्नुहोस्, त्यति भन्न चाहन्छु।
बोल्न पनि छोड्नुहोस्, पुरा हुँदैन भने नबोल्दा भयो।
किन बोल्ने जनताले? किन जनतालाई एउटा समाचारमा मात्रै तपाईँहरू आउन चाहनुहुन्छ भने बोल्नुहोस्, तर समाचारमा आएकै भरमा चुनाव जितियो होला, तर जनताले न्याय पाएको छैन।
तर अहिले रासोपाका हो, अहिले रासोपाका धेरै नेताहरू हेर्ने हो भने, सांसदहरू हेर्ने हो भने सबै संसारको हेडलाइन मात्रै भन्ने, गलत तरिकाबाट होस् सही तरिकाबाट होस् त्यो मात्रै देखिएको छ। कोही सांसद गएर कठालो तानेर घिसार्छु भन्ने, कोही हेडमास्टरलाई चाहिँ थर्काउने, त्यस्तो त्यस्तो मात्रै देखिरहेको छ।
हो होइन, यिनीहरू त एउटा कुरा के छ भने म त खुच्चिङ भन्छु जनतालाई। कसरी भने हिजो राजालाई निरङ्कुश भन्थे, राजा हामीले त्यसै राजा राजा भन्थे, राजा हाम्रो व्यक्तिगत आमापट्टि न बाउपट्टि हाम्रो व्यक्तिगत साइनो त राजासँग छैन नि।
किन? किन? हो, छैन।
राजा त हामी सबैको अभिभावक, हामीले किन स्वीकारे? राजा सबैको साझा, हामीले भनेनौँ, पटक पटक भनेका छौँ नि, अपाङ्गको पनि राजा, सपाङ्गको पनि राजा, बलिष्ठको पनि राजा, त्यो एउटा सामान्य एउटा बिचरा निर्दोष छ त्यसको पनि राजा, धनीको पनि राजा, गरिबको पनि राजा, होइन, पढे लेखेको विद्वानको पनि राजा, अनपढको पनि राजा। राजा त सबैको राजा हो नि त। राजाले राजाको सन्तान, राजाले आफ्नो सन्तानको रूपमा हेर्छ भने राजा सबको साझा हो र राजाले कसैले पनि भेदभाव गर्दैनन्। त्यसैले हामीले राजा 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 भन्ने गरेको हो। अब यहाँ के भयो भन्नुहुन्छ भने म जनप्रतिनिधि हो, म पुलिस प्रशासनको सिनियर अफिसर, थुक्क थुक्क भन्छु म त त्यस्तो व्यक्तिलाई लाज लाग्दैन?
हो, बाजा बजाएर मलाई बाजा बजाएर लिन आउनुपर्ने, सम्मान गर्नुपर्ने।
त्यस्तो सिनियर अफिसर यदि म त्यहाँ हुन्थेँ भने म पनि स्कुलमा पढाएरै आएको मान्छे हो, होइन? म शिक्षकको जिम्मेवारी के हो? सबैको आफ्नो आफ्नो क्राइटेरिया हुन्छ, सबैको आफ्नो आफ्नो क्षेत्राधिकार हुन्छ।
हो।
अर्काको क्षेत्राधिकारभित्र गएर कसैले दम्ब देखाउँछ भने म भए त्यहीँ उसको नाक मुख कुच्चिने गरिदिन्थेँ होला। त्यस्तो त्यस्तो गर्न पाइन्छ कसैलाई? त्यो कहिलेको शासन,
एक महिना अगाडि 10 औँला जोडेर हिँडेको मान्छेहरू।
कहिलेको शासन खोज्या निरङ्कुशता भने कहाँ? खै कुन चाहिँ राजाले त्यस्तो निरङ्कुशता देखाएका थिए, कहाँ देखाएका थिए? तर अहिलेका यी अपराधी मानसिकताका यी लोभी पापी बुखेचा जस्ता यिनीहरूले त आफूलाई राजाभन्दा महाराजा सम्झाएर रहेछन्। यी निरङ्कुश त यिनीहरू रहेछ नि त, यिनीहरूको नेचरले देखाएको नि। यहाँ क्वान्टिटीको भ्यालु हुँदैन, हेर्नुहोस्, क्वालिटीको भ्यालु हुन्छ।
हो।
हामीले क्वालिटी खोज्या हो, क्वान्टिटी खोज्या होइन। नेपाली जनताले सुशासन खोज्या हो, समृद्धि खोज्या हो, बकवास खोज्या होइन नि। यो समाचारको हेडलाइन बन्नलाई, मिडियामा भाइरल हुनलाई, भाइरल त हामीले यो लुगा खोलेर नाङ्गै दौड्यो भने भोलि नै भाइरल हुन्छ। भाइरल त भाइरल हुनको लागि के अनेक जे गर्दा पनि भाइरल हुन्छ।
हो।
तर इज्जत भन्छ नि, के भन्छ, के हुनुभन्दा गुमनाम भएर बस्नु भन्छ नि, बदनाम भएर बाँच्नुभन्दा गुमनाम भएर बस्नु बेस हुन्छ भने जस्तो अनावश्यक कुराहरूमा हामीले भाइरल हुनुभन्दा हामीले बरु आवश्यक कुरामा गुमनामै भएको ठिक छ।
हो।
यो त अति भएन भने अब यस्ता सांसदहरूलाई पार्टीले तुरन्त कारवाही गर्नु पर्थ्यो र साँच्चै उनीहरूले के राइट टु रिकल के भन्ने उहाँहरूको एउटा थेगो छ नि, त्यो होइन होइन, त्यो हो भने एउटा सामान्य भनौँ न एउटा घर घरानाबाट आएको एउटा शिक्षक पेसामा लागेको निम्न वर्गको मान्छे हुन्छ।
हो हो हो, राइट टु रिकल भनेर सुदन गुरुङलाई निकालियो होइन, त्योभन्दा अगाडिको श्रम मन्त्री निकालियो। हो।
शिक्षकहरू मलाई लाग्छ भलै अहिले प्राइभेट स्कुलमा पढाउनेहरू अथवा पढ्नेहरू फाउन्डरहरू करोडपति अरबपति होलान्, तर मलाई लाग्छ सामुदायिक विद्यालयमा म पनि पढाएर आएको मान्छे, सामुदायिक विद्यालयमै पढेर आएको मान्छे हुनाले सामुदायिक विद्यालयको बारेमा मलाई भनिरहनु पर्दैन, मलाई थाहा छ। त्यसैले त्यस्तो त्यहाँ पढाउने एउटा टिचरलाई होइन जुन किसिमको व्यवहार गरिएको छ त्यहाँ दासको जस्तो, नोकरको जस्तो, त्यो पनि अहिलेको अहिले पनि हाम्रा पनि काम गर्ने स्टाफहरू छन्, हाम्रा पनि, म व्यवसायी हो, मेरा स्टाफहरू छन्।
हो, ढोगाउन लागेको छ लास्टमा भिडियोमा देखे अनुसार। हो।
मैले मेरो स्टाफहरूलाई कहिले पनि त्यसरी मैले पेलेर बोल्दैन, तुच्छ भाषा प्रयोग गर्दैन, गाली शब्द प्रयोग गर्दैन। उसले गल्ती गर्यो, गल्तीको सजाय, गल्तीको त्यहाँनिर उसको हामीले त्यहाँनिर खण्डन गर्छौँ। तिमीले यो गल्ती गर्यौ, यो गर्न मिल्दैन थियो, यो गर्यौ, यसको बदलामा यो तिमीले तिम्रो अब के के हुन्छ त्यहाँ गरिन्छ।
हो।
तर उनलाई अनावश्यक रूपमा अपमान गर्न त उनलाई पनि, उनको पनि त नैसर्गिक अधिकार छ नि, उनी पनि त मान्छे हुन्, सम्मान त सबैलाई चाहिन्छ नि।
हो। हो।
जुन किसिमले जुन नामै लिएर भन्नुभयो डिआइजी हुन्क्याएर होइन, जुन उनले त्यो किसिमको स्वभाव देखाए नि, उनलाई त थुक्क भन्नुपर्छ, सिधा कुरा। अब उनले मसँग यदि फेस टु फेस भेट्न चाहन्छन् भने भेटुन् होइन, उनलाई म पब्लिककै अगाडि राखेर कसरी फेस गर्नुपर्छ मलाई थाहा छ, म फेस गरौँला। उहाँको त्यो संस्कार, उहाँको भन्यो नि क्वालिटी त हामीलाई थाहा भइसक्यो, त्यस्तो पनि हुन्छ।
राजनीति संस्कार त्यही हो त।
त्यो हो, त्यसले लिडरसिप नेतृत्व भने त्यस्तो हुनुपर्छ। राष्ट्रको सेवक हो, जनताको दास हो, जनताको नोकर हो।
हो हो, नोकर हो राजनीति भने।
देशको जनता र देश र जनताको लागि म लेबरी काम गर्छु अथवा ज्यामी काम गर्छु अथवा के भन्छ म त्यो श्रमिकको जस्तै भएर काम गर्छु भन्ने आँट छैन, भन्ने हिम्मत छैन, देश र जनतामा समर्पित छैन भने त्यो व्यक्तिले नेतृत्व गर्न सुहाउँदैन। यहाँ त सबै हो हो
भोट नदिएसम्म त्यही भगवान् भयो, त्यही जनता। जब भोट दिएर सकियो त्यसपछि त्यो जनताको मतलब भएन नि त।
छैन। अब यो यी यस्ता अवसरवादी यी मनुवाहरूलाई, यी मानवरूपी दानवहरूलाई अब हामीले मन्त्री मान्नुपर्ने, भोलिका दिनमा फेरि प्रधानमन्त्री मान्नुपर्ने, अहिले सांसदज्यू माननीयज्यू भन्नुपर्ने।
हो हो
के का माननीय, माननीय सम्माननीय भन्ने शब्द जो कोहीलाई त्यतिकै पाइन्छ र भने, जो कोहीलाई त्यतिकै सम्बोधन गरिन्छ र? सम्माननीय र माननीय हुनको लागि त आफ्नो मान मर्यादा र अस्तित्व, आफ्नो संस्कार संस्कृति सभ्यता स्वभाव सबै कुराहरूमा नियन्त्रण हुनुपर्ने होला नि।
हो,
अनि त्यस्तो व्यक्तिहरू, अनि कसैले घिसार दिन्छु, प्रहरीलाई घिसार्छु,
त्यही त भने, त्यही शब्द हामीले बोल्या भए हतकडी लाग्थ्यो होला हाम्रो हातमा।
हेर्नुहोस्। अब मैले भन्न खोजेको कुरा के भन्छु भने नेपालमा सुरक्षा निकायका, विशेष गरी सुरक्षा निकायहरूमध्ये नेपाल प्रहरी धेरै पीडित छ। हेर्नुहोस्, सबैभन्दा बढी पीडित मैले नेपाल प्रहरीलाई देख्छु।
हो,
कसरी भन्नुहुन्छ भने सबैलाई थाहा छ र म मात्र अलिकति फेरि मैले एउटा स्मरण गराउन चाहेँ, नेपाल प्रहरी कहाँ कहाँ पेलिएको छैन, कहाँ कहाँ ऊ मुछिएको छैन, कहाँ कहाँ ऊ प्रयोग भएको छैन, ऊ कहाँ कहाँ विवादमा पारिएको छैन।
हजुर,
नेपाल प्रहरी भोगै छ, नाङ्गै छ, घाम पानी असिना हुरी बतास भूकम्प भुइँचालो भनौँ न, आँधी बेरी बाढी पहिरो केही भन्नु परेको छैन। ऊ खटिएको ठाउँमा, उसलाई खटाइएको ठाउँमा खटिएको छ, भोगभोगै छ, उसको वर्दी च्यातिएको छ, पेट भोगै छ, चोट लागेको छ र त्यही प्रहरीमाथि फेरि प्रहार हुन्छ र प्रहरी मारिन्छ।
हो हो,
ल हेर्नुहोस् त, प्रहरीको परिवार छैन।
छ,
परिवार त्यो प्रहरीले जुन एउटा नेपाल प्रहरीको वर्दी धारण गर्ने बित्तिकै उसको शरीर फलामै फलामले बन्या होला र बुलेट प्रुफले बन्ने हो र त्यो ज्याकेट हो र त्यो उसको पनि त हाड छाला मासु र रगत नसाहरूबाटै चलेको शरीर त होला नि। हामी जस्तै होइन र प्रहरी, मान्छे होइनन् र?
हो हो,
अनि उनलाई चोट लाग्दैन, उनलाई भोक लाग्दैन, उनलाई थकाइ लाग्दैन, उनलाई निन्द्रा लाग्दैन, उनको परिवार छैन, उनको बालबच्चा पढ्नु पर्दैन। अनि उनीहरूलाई नेपाल प्रहरीलाई दिएको तलबले यस्तो महँगी शिक्षा आफ्नो छोराछोरीलाई दिन सक्छन् नेपाल प्रहरीका जवानहरूले, नेपाल प्रहरीका साथीहरूले, कर्मचारीहरूले?
हो
कुनै अलिकति अप्ठ्यारो बिमारी लाग्यो भने स्वास्थ्य उपचार गराएर उनीहरू के साँच्चै घर फर्केलान् कि हस्पिटलबाट आर्यकाटतिरको बास हुन्छ उनीहरूको?
हो
कति पीडामा छन् बिचराहरू। आज त्यही प्रहरीलाई एउटा सरकार आउँछ प्रयोग गर्छ, भोलि अर्को सरकार आउँछ प्रयोग गर्छ। आज एउटा सरकारको मन्त्रीलाई स्याल्युट हान्नु परेको छ, भोलि अर्को त्यही मन्त्रीलाई विपक्षीमा हुने बित्तिकै फेरि उसलाई डन्डा हान्नु परेको छ।
हो नि,
फेरि गाली के गर्छन्, मुख छाडेर आमा चकारेर गाली गर्छन् नेपाल प्रहरीलाई। ए बाबा, नेपाल प्रहरी कसैको पनि दुश्मन होइन।
हो हो,
ऊ आग्रह पूर्वाग्रह हेर्दैन नेपाल प्रहरी। नेपाल प्रहरी त प्रयोग उसको आफ्नो कर्तव्य बोध मात्र गरिरहेको हुन्छ, ऊ आफ्नो कर्तव्यमा लाग्यो अगाडि बढेको हुन्छ।
हो
अब हिजो तिमीहरूको लागि प्रयोग भयो, आज हाम्रो लागि प्रयोग भए, भोलि अर्काको लागि प्रयोग हुन्छन्, तर सबै समग्रमा जनताको लागि मात्र प्रयोग हुने भनेको त प्रहरी हो नि त।
हो,
कसैका निजी प्राइभेट कम्पनीमा काम गर्न भर्ती केन्द्रमा राखिएका ती के अरे ती ज्यामी मजदुरहरू हो र नेपाल प्रहरी त्यसरी प्रयोग हुनुपर्ने र नेपाल प्रहरीलाई त्यसरी अपमान गर्नुपर्ने र हो नि?
घिसार्छु भन्ने,
त्यो सरासर यो भनेको जघन्य अपराध हो। यिनीहरूलाई कारबाही गर्नुपर्छ। यस्तो कारबाही कि यिनीहरूलाई त 6 महिना होइन 6 वर्ष जेल हाल्नुपर्छ। घिसार्थे भन्नु र घिसार्न खोज्नु अथवा घिसार्नु एउटै हो। उसको मन मस्तिष्कमा जे कुरा पलाउँछ उसले बाहिर बोल्छ।
हो,
उसले सके भए त घिसार्ने रहेछ नि त। मारिदिन्छु तँलाई भन्ने मान्छेले सके भए त मार्थ्यो नि।
मार्थ्यो नि, हो
मार्छु भनेर हतियार उसले चलाइसक्यो भने त उसले त उसको उद्देश्य त मारेकै हो नि त। उसको दिमाग र मनसपटलबाट उसको विवेकले त मारेकै हो नि।
हो,
कुनै केही कारणले आफू भलै सुरक्षित हुन सक्यो र बाँच्न सफल भयो होला भने जस्तै नेपाल प्रहरीलाई घिसार्छु भन्नु हो, दुखी पीडितहरूले जहाँ जसमाथि अन्याय भएको छ त्यसले न्याय पाउनुपर्छ, त्यसको समर्थन छ। तर एउटा सांसद जस्तो एउटा गरिमामय पद धारण गरेको व्यक्तिले, एउटा हजारौँ जनताहरूको मत प्राप्त गरेर आएको व्यक्तिले त्यही नेपाल प्रहरीलाई, नेपाल प्रहरी कसैको बाउको दाइजो दिएको हो र होइन?
सांसद भइसकेको व्यक्ति, हो,
प्राइभेट कम्पनीका अघि भने नि मैले ज्यामी मजदुर जस्तो भर्ती गरेका स्टाफहरू हो र? होइन नि त।
होइन।
नेपाल सरकारको प्रहरीलाई घिसार्छु भन्ने, यी घिसार्छु भन्नेहरूले नै हिजो नेपाल प्रहरी मारेका हुन्, जेएनजी आन्दोलनमा मारेका होइनन्?
हो।
खै त यहाँका यी छानबिन आयोगहरू कता सुतेका छन्, के छन्? न्याय कहाँ छ, संस्कार कहाँ छ? अघि हामीले भन्यौँ नि मानवाधिकार आयोग, दुनियाँ अन्तर्राष्ट्रिय राष्ट्रिय विभिन्न छन्, यहाँ सब बकवास हेर्नुहोस् यो। त्यसैले गर्दा नेपाली समग्रमा स्वाभिमानी हुनुपर्छ, स्वावलम्बी हुनुपर्यो, आत्मनिर्भर भएर बाँच्न सक्नु पर्यो। अर्काले दिएको कति दिनसम्म भिख मागेर, हामीले अर्काले दिएको भिखमा दिएको गाडी मोटर चढेर कति दिन हामी मालिक बन्ने, अरूले दिएको ऋणबाट हामी कति दिन घर चलाउने, कति दिन आफ्नो चुलो जग्गा लाउने, अरूबाट ऋण लिएर देश चलाउँछ भन्नु हिजोका सरकारहरूको प्रवृत्ति र अहिलेको सरकारको प्रवृत्ति एउटै हो। यो गलत बाटोतिर यो सरकार नजाओस् भन्ने हाम्रो उहाँहरूलाई सुझाव र सल्लाह छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
विशेष गरी आज जुन अब अहिले यहाँले उठाउनु भएको थियो सेनाको कुराहरू र शिक्षाका कुरा सम्बन्धी, जुन शिक्षा मन्त्रालय अन्तर्गत र जुन अहिले हाम्रो के अरे यो नयाँ शैक्षिक सत्रलाई मध्यनजर गरी जुन किसिमको शिक्षा मन्त्रालयले अथवा नेपाल सरकारको जुन जिम्मेवार एउटा शिक्षा मन्त्रालयले बाहिर कुरा ल्याएको छ, कृपया तपाईँहरूको यो समाचार मात्र नहोस्, जनताले अनुभव लिन सकुन् र अनुभूति गर्न सकुन् कि यो सरकारले साँच्चै गरिबहरूले, गरिबका छोराछोरीले पनि अब सजिलै शिक्षा ग्रहण गर्न पाउने भए भन्ने किसिमको अनुभूति होस् र उहाँहरूलाई यो किसिमको सान्त्वना दिने काम गर्नुहोस्। यो समाचार बनाएर बकवास गर्ने काम नगर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा, मागेर दिएर कति दिन चल्छ र मागेर अरूबाट लिएर चलाउनुभन्दा आफूले गरेर केही उत्पादन गरेर आत्मनिर्भर भएर दुई चार दिन हामीले मेहनत गरौँला, गर्नुपर्छ होला, केही फरक पर्दैन, तर स्वाभिमानी भएर बाँचौँ, स्वावलम्बी भएर बाँचौँ, आत्मनिर्भर भएर बाँचौँ। समग्र हामी नेपालीहरू नेपाली आफ्नो अस्तित्वलाई जोगाइराख्न हामी सबैको कर्तव्य हो। हामी अरूको ऋण दियो, अनुदान दियो भनेर मक्ख पर्ने कामबाट कृपया हामीहरू टाढा रहौँ, म यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद यहाँलाई पनि।